सुभाष चन्द्र नेम्वाङको निधनपछि आफ्नो पिताले गर्दै आएको कानूनी पेसा र राजनीतिको कर्मलाई अगाडि बढाउँदै आएका सुहाङ नेम्वाङ प्रतिनिधि सभा निर्वाचनको इलाम क्षेत्र नम्बर 2बाट पुनः निर्वाचित भएका छन्। 2080 भदौ 23 गते उनका पिता सुभाष चन्द्र नेम्वाङको हृदयघातका कारण निधन भएपछि 2081 साल वैशाख 14 गते भएको उपनिर्वाचनमा सुहाङले भारी मत ल्याएर विजय हुँदै पिताको ठाउँ सम्हालेका थिए। उनले कांग्रेसका उम्मेद्वार दमर बहादुर खड्कालाई 5830 मतान्तरले पछि पारेका थिए। त्यसबखत उनले 27,772 मत ल्याएका थिए। सुहाङले 2081 वैशाख 26मा शपथ लिएको एक महिनापछि राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिने क्रममा पहिलो पटक संसदमा सम्बोधन गरेका थिए।
म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाष चन्द्र नेम्वाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु।
उनले स्थानीय विकास, कानूनी सुधार, युवा सहभागिता र सुशासनलाई प्रमुख प्राथमिकता दिँदै आएका छन्। स्वर्गीय राजनीतिज्ञ सुभाष चन्द्र नेम्वाङ सोही क्षेत्रबाट 2056देखि लगातार निर्वाचित हुँदै आएका थिए। जसरी आफ्नो पिता कुशल राजनीतिज्ञको रूपमा स्थापित भएका थिए, त्यही बाटोमा लागेका सुहाङलाई इलाम क्षेत्र नम्बर 2 का जनताले पुनः विश्वास गर्दै जिताएका छन्। फागुन 21मा भएको संसदीय निर्वाचनमा उनका निकटतम प्रतिद्वन्द्वी कांग्रेसका भेषराज आचार्यलाई 7,776 मतको फराकिलो अन्तरले हराउँदै विजयी बने। उनले 22,426 मत पाएका थिए। मत परिणामपछि नेपाली राजनीतिमा सफल र सक्षम युवा राजनीतिज्ञ बन्नेतर्फ अग्रसर रहेका सुहाङ नेम्वाङले आफूलाई अझ बढी सक्षम साबित गर्न पुनः मौका पाएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।